आज हामी हेर्नेछौँ समस्यालाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ है। अनि आज हामी हेऱ्यौँ भने साँच्चै विश्वासीको जीवनमा समस्या त सबैलाई हुन्छ कि, समस्या नभएको कमै छन् यहाँ है। केही न केही समस्या के, जस्तै कसैको डकुमेन्ट्सको काम बनिरहेको छैन, कसैको जग्गाको काम बनिरहेको छैन, कसैको घरमा चाहिँ अशान्ति छ हैन, कसैको घरमा चाहिँ अब के होला, कोहीलाई बिमारी होला हैन, विभिन्न किसिमका समस्याहरू। तर यी समस्याबाट निस्किनको लागि आज तपाईँले समस्यालाई कुन रूपमा हेर्दै हुनुहुन्छ भन्ने कुरा हो कि मेन। तपाईँले समस्यालाई कसरी हेर्दै हुनुहुन्छ त्यो कुरामा डिपेन्ड गर्छ। यदि तपाईँले समस्यालाई सही रूपमा हेर्दै हुनुहुन्छ, यदि तपाईँले समस्यालाई चाहिँ साँच्चै नै आफ्नो जीवनबाट हटाउन चाहनुहुन्छ भने त्यसलाई चाहिँ हामीले एउटा तरिका हुन्छ कि त्यसलाई हेर्ने है। पहिलो सामुएलको पुस्तकमा जाउँ हामी, 17 अध्यायमा जाउँ। पहिलो सामुएलको पुस्तक 17 अध्यायतिर जाउँ है। पहिलो सामुएलको पुस्तक 17 अध्याय आउनुभयो है। हामी लगभग 40 पददेखि पढ्नेछौँ है, 38देखि पढ्दा नि हुन्छ है। अब हामी 38 पददेखि पढौँ न त्यहाँनिर है। पहिलो सामुएलको पुस्तक 17 अध्यायको 38 पद एकजना पढ्नुहोस् त।
तब शाऊलले दाऊदलाई आफ्नै आफ्नै लगेटा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाऊदले आफ्नो तरबार झिलममाथि कसिदिए, तर तिनी अन्पनाए, किनभने तिनको ती लगाउने बानी थिएन।
हजुर हजुर, ल हेर्नुहोस् है यहाँनिर है। अब यहाँनिर एउटा गोलायत भन्ने एउटा ठुलो चाहिँ शत्रु छ है। अनि त्यो शत्रु चाहिँ अब इस्राएलीहरूलाई धम्की दिइरहेको छ, ए तिमीहरू मलाई के गर्न सक्दैनौ, कसैको खुबी छ भने अगाडि आओ, मलाई के तिमीलाई हार्न सक्छौ, मलाई मार्न सक्छौ, ल आइज भनेर चाहिँ बोलाइरहेको हुन्छ। कसले बोलायो? गोलियतले बोलायो होइन। इस्राएली सबै डराएर चाहिँ बसिरहेको हुन्छन्। समस्या ठुलो देखे कि इस्राएलीहरूले त्यहाँ वास्तवमा होइन, त्यो गोलियत त ठुलो थियो नि त, कसरी मार्ने ल, ओहो। अब एकैचोटि चार पाँचजना गएर हान भने नि मिल्दैन, त्यसले च्यालेन्ज राखेको छ, कोही एकजना आएर मसँग लडो, यदि तिमीहरूले मलाई जित्न सक्यौ भने अनि हामी चाहिँ तिमीहरूको गुलामी बन्छौँ, हामी चाहिँ तिमीहरूले जे भन्छौ त्यही मान्छौ भनेर भन्यो। अब त्यहाँनिर इस्राएलीहरू एकजना कोही पनि थिएन खुबी भएका, एउटा दाउद यस्ता व्यक्ति थिए जो चाहिँ म जान्छु त्योसँग लड्नलाई भनेर अगाडि बढ्दै थिए। अनि अगाडि बढ्दा अब त्यो लड्ने बेला त अब सेनापतिको त कपडाहरू लगाइदिन्छ नि त होइन, भारी। अनि दाउदलाई चाहिँ त्यहाँनिर अकमस अकमस ए कति गर्मी रहेछ जिन्दगीमा नलाएको होइन, अनि उसले फुकाउनु पऱ्यो क्या त्यहाँनिर। अब पढ्नुहोस् त अगाडि।
तिनले शाऊललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले।
ल हेर्नुहोस् है त, त्यो भनेको वास्तवमा एउटा सेफ्टी हो कि है, एउटा चाहिँ सेफ्टी। अब हान्दा पनि झ्याप्पा यस्तामा अब छातीमा यसो सक्क लायो भने यहाँ हान्दा पनि त्यसले चाहिँ हामीलाई असर गर्दैन नि त तरबारले त होइन। त्यो किसिमको चाहिँ वास्तवमा थियो। अनि त्यो लाउँदाखेरि चाहिँ दाउदलाई झन् गाह्रो भयो। अनि दाउदले चाहिँ फुकाले, ए म जान्छु यत्तिकै, किनभने परमेश्वर मसँग हुनुहुन्छ, म यत्तिकै जान्छु, ए लारा मलाई काम छैन, सेफ्टी मलाई चाहिन्न भनेर बिना सेफ्टी पनि गयो कि। आज हामीले समस्यालाई कुन रूपमा हेर्दैछौँ भन्ने कुरा मलाई अब यहाँ तपाईँले बुझ्नुपर्छ कि। त्यो समस्यासँग लड्नको लागि सेफ्टी राखेर दाउद अगाडि बढेका हुन् र होइन नि त। कसरी अगाडि बढे दाउद चाहिँ? परमेश्वरको नाउँमा अगाडि बढेका वास्तवमा। पढ्नुहोस् त अगाडि।
त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट पाँचवटा चिला चिला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घोयत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए।
ल हेर्नु त, घोयत्रो लिएर गएको छन्, एउटा लठी लिएर गएको छन्, अनि 5वटा ढुङ्गा, त्यही पनि सानो साना है, यत्रो ढुङ्गा भए पो एउटा कुरो हो कि। आज समस्या गोलियत ठुलो छ समस्या होइन, तर यहाँनिर दाउदले त समस्यालाई सानो देखिरहेछन्। मैले तपाईँलाई भन्न खोजेको त्यो हो कि यदि दाउदले समस्या ठुलो देखेको भए पुरा सेफ्टी सकि नसकी पनि लाउँथ्यो होला नि के, झुक्केर पनि हान्यो भने त म त सकिएँ नि त होइन, झुक्केर पनि उसले हाम्रो तरबारले छेड्यो भने त म त छेडिएँ, डराउन सक्थ्यो नि त दाउद होइन। तर दाउद डराएनन्, दाउदले त्यो समस्यालाई सानोदेखि यो जाब गोलियत होइन। आज हामीले समस्यालाई कसरी हेर्दैछौँ? के हामीले समस्यालाई ठुलो ठानेका छौँ? यदि ठुलो ठानेका छौँ भने समस्या हल हुँदैन। तर परमप्रभुको नाम हेर्ने यहाँनिर के हेरेछन्, जाबो ढुङ्गो सानो सानो यताउता ढुङ्गो लिएर गोइत्रो लिएर त्यहाँमाथि लट्ठी लिएर अगाडि बढेका छन्। गोलियत जस्तो मान्छेलाई मार्न, त्यही पनि गोलियत त पुरा तलवार सलवार लिएर रेडी पोजिसनमा छ कि मार्नलाई। अब अगाडि पढ्नुहोस् त के हुन्छ।
आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाऊद भएतिर बढ्यो।
ल हेर्नु, त्यो पलिस्ती चाहिँ दाउद भतिर बढ्यो मार्नलाई क्या, अब पक्त नै भनेर अगाडि बढ्यो। अनि पढ्नुहोस् त अगाडि।
त्यसले दाऊदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो।
ल हेर्नुहोस् त, दाउदका रात राता गाला भनेको दाउद चाहिँ कलिलै थिए, यसको मतलब सानै थिए दाउद, इत्रुका थिए, र पनि त्यत्रो ठुलो लगभग तपाईँको 10 फिट अग्लो मान्छेसँग लड्न गयो दाउद। भनेपछि दाउदले त्यो गोलियतलाई कसरी लिए? सानो ठाने के वास्तवमा। तर अब हेर्ने हो भने त वास्तवमा अब यो साइरससँग म लडे जस्तो भयो कि, अनि यत्रोको छ नि त, मलाई क्या भने जस्तो हुन्छ नि त होइन। त्यही यहाँनिर चाहिँ उसलाई हुन्छ कि गोलियतलाई हुन्छ। पढ्नुहोस् त गोलियतले के भन्छ,
त्यसले दाउदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्?
ल हेर्नुहोस् त, के म कुकुर हुँ लाठा लिएर मसँग लड्न आउँछस्?
त्यसले आफ्ना देवताहरूको नाउँमा दाउदलाई सराप्न लाग्यो।
अनि
त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाउदले जवाब दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु।
आमेन। ल हेर्नुहोस् त यहाँनिर गोलियतले चाहिँ कस्तो धम्की दियो, ओए त अब फुच्चे यता न उता गर्न सक्ने, तेरो मसल चाहिँ काटेर म आकाशको चराचुरीलाई खुवाउँछु, जनावरलाई खुवाउँछु, हेर तँलाई कसरी मार्छु म भनेर चाहिँ त्यस्तो हट्टाकट्टाले चाहिँ उसलाई धम्की दिइरहेको छ। आज समस्याले तपाईँलाई त्यसरी नै अटाइरहेको हुन्छ क्या होइन। तपाईँ लाख प्रयास गर्नुहुन्छ, गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ, गर्नुभएको छ, गर्नुभएको छ, समस्या हट्नको नाउँ लिन्न के, हटेर जाँदै जानु समस्या अड्किरहेको हुन्छ त्यहाँ। त्यो समस्या तपाईँलाई ठुलो लाउँछ। किनभने गोलियतले दाउदलाई धम्की दियो नि त। दाउदलाई धम्की दिएपछि दाउदले के सोच्यो, ओहो यो त यसले त मलाई धम्की पो दियो त, बापरे सक्दिनँ क्या भनेर दाउद पछि हटेको भए के हुन्थ्यो त्यहाँ, हार्थ्यो दाउद होइन। तर पनि दाउद त्यसले धम्की दिँदा पनि त्यो धम्कीलाई वास्तै गरेन के, या ताजा मलाई पो धम्की दिँदो रहेछ त, परमप्रभुको नाउँमा म आएको छु लड्नलाई, तँ त मलाई मार्नलाई भालाहरू लिएर तलवार लिएर आएको छस्, तर म इस्राएलको परमेश्वर जिउँदो परमेश्वरको नाउँमा आएको छु भनेर दाउद अगाडि बढे के। दाउदले के परमप्रभुको नाममा नगएको भए दाउदले जित्न सक्थेन त्यहाँ? सक्थेन नि त, हार खान्थ्यो उनी। तर पनि उनी त्यो समस्यालाई ठुलो देखेनन् के, यस्ता जाब समस्यालाई सानो देखे समस्यालाई। यदि तपाईँले आज समस्यालाई सानो देख्नुहुन्छ भने त्यो जाब समस्या केही पनि होइन कि। एउटा कुरो, परमप्रभुको लागि के कुरा असम्भव छ? के कुरा छ असम्भव? केही पनि छैन नि त। हामीले विश्वास गर्ने जे पनि सम्भव छ, तर हामी आफैले समस्यालाई ठुलो बनाइदिरहेका हुन्छौँ अनि समस्यालाई मौका दिन्छौँ। जस्तै दाउदले यहाँ इस्राएलीहरूले के गर्यो, गोलियतलाई मौका दिए, गोलियतले थर्कायो, करायो, उनीहरू डराए के समस्यासँग। तपाईँ आज समस्यासँग डराउनु भने इस्राएलको जस्तै हालत हुन्छ। तर दाउद चाहिँ अगाडि बढ्नुभयो भने फेरि विजय तपाईँको हो कि। आमेन। बुझ्दै हुनुहुन्छ मैले भनेको? अगाडि पढ्नुहोस् त।
आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ।
आमेन।
आमेन।
आज तपाईँको समस्या ठुलो छ भने नि छिमेकीहरू तपाईँको कुरा काट्न सक्छ, ए यस्तो उस्तो यसको त केही पनि भएन, प्रभुमा गएर के पायो यसले? तपाईँले भन्न सक्नुहुन्छ यो जब समस्या केही पनि होइन, यो जब समस्या हल हुन्छ यीशुको नाममा, अनि यिनीहरूले थाहा पाउँछन् हाम्रो जिउँदो परमेश्वर हाम्रो येशू ख्रीष्ट मरिरहनु भएन तर त्यसो दिन बौरी उठ्नुभयो भनेर यिनीहरूले थाहा पाउनेछन् भने तपाईँ पनि अगाडि बढ्न सक्नुहुन्छ कि। आमेन। तर समस्यालाई सानो देख्नु पर्यो, ठुलो देख्न समस्याले तपाईँलाई दबाउँछ फेरि। जस्तै मुसा आयो, त्यो मुसासँग तपाईँ डराएर भाग्नु नै सकियो, मुसा पनि तपाईँसँग डराएर भाग्ने नै हो वास्तवमा, हो कि होइन? अब मुसा अब त डराएर भाग्दा भाग्दा मेसो नपाएर तपाईँतिर भाग्दैन, तपाईँ डराएर भाग्नुहुन्छ झन्, अझै च्याठिनुहुन्छ। तर त्यो मुसालाई तपाईँले लहटनुमा कुचलेर चाट्नु भने त मुसा त भाग्छ तपाईँलाई देखेर, हो कि होइन? त्यस्तै जस्तो समस्यालाई तपाईँले ठुलो देखेर तपाईँतिर आएको देखेर तपाईँ डराउनु भयो भने मुसा जस्तै भाग्नुहुन्छ। मुसा तपाईँतिर आउँदा तपाईँ भाग्नुहुन्छ नि, त्यसै पनि तपाईँ भाग्नुहुन्छ। तर यो जब समस्या तपाईँ सानो देखेर समस्यालाई चाहिँ पैतालो मुनि किन्न सक्नुभयो भने परमप्रभुले विचार गर्नुहुन्छ तपाईँको समस्या के छ, यसले साँच्चै के ममाथि यसले भरोसा गरेको छ। अब हेर्नु न अयुबमाथि पहाडै खसे जस्तो भएन, भयो नि त, चारैतिर समस्या, छोराछोरी मरेका छन्, उता गाई बाख्रा भेडा सब उँटसुट सब गयो, घर धन सम्पत्ति सबै गएर उल्टो आफ्नो शरीरमा घाउ खटिरा आएर घैँटो फोरेर त घैँटोको त माटोले के कराउँदै बस्यो, हो कि होइन? समस्या नि त चारैतिर घेर्यो नि त समस्याले। उनको बुढीले के भन्यो, अब त कति परमेश्वर परमेश्वर भन्छ, सा तेरो परमेश्वरलाई सराप त तँ पनि मोर भन्छ। त्यति अयुबले के भन्छन्, ए परमेश्वर तपाईँलाई यत्रो विश्वास गरेर मलाई जिरो लेभल बनाउने भनेर रिसाएर उ गरेर गरेन नि त। उनी हार खाएनन् त्यति बेला पनि, यो जब समस्या केही पनि होइन भनेर परमप्रभुले दिएको दुःख चाहिँ मजा के सुख चाहिँ मजाले लिने, दुःख चाहिँ नलिने, कस्तो मूर्खाइमा जस्तो कुरा गरेको तिमीले। हाम्रो परमेश्वर महान हुन्छन्, उल्टो परमेश्वरलाई उचाल्यो के। आमेन। अनि यही भएर पछि जब जुन जुन मान्छेहरूले कुरा काटेका हुन्छन् अयुबको, तिनै मान्छेको टाउकोमा हात राखेर अयुबले प्रार्थना गर्नुपर्ने हुन्छ। जो चाहिँ भेट्न आउँछन् उनीहरूलाई सुन चाँदी दिएर अयुबले पठाउँछन्।
भनेपछि कतिसम्म परमेश्वरले बढाउनु भयो, जति पनि थियो त्यसको 100 गुणा बढी परमेश्वरले दिनुभयो, डबल गरिदिनु भयो। आमेन। आज तपाईँहरूको जीवनमा पनि त्यही हो, समस्याले तपाईँलाई अटाउँछ, हे तेरो परमेश्वरले केही गर्न सक्दैन भनेर तपाईँलाई समस्याले अटाउँछ, थिचाउँछ, र पनि तपाईँ अगाडि बढ्न सक्नुभयो भने विजय तपाईँको हो कि। आमेन। अब यहाँ दाउद हेर्नु कसरी विजय भएको छन्, पढ्नुहोस् त।
यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने तरबार र भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिनीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ।
आमेन। अब यहाँनिर एउटा फर्मुला पनि आयो, हाम्रो समस्याको एउटा फर्मुला के छ भन्दा, यो लडाइँ मेरो होइन, यो लडाइँ परमप्रभुको, यो लडाइँ प्रभु तपाईँको, मेरो होइन। म लड्न गएँ भने त हार्छु, थाहा भएको कुरो हो होइन, तर तपाईँ मसँग भएर म लड्न गएँ भने फेरि विजय मेरो नै हो। त्यही कारणले प्रभु यो लडाइँ मेरो होइन, तपाईँको हातमा राख्छु, तपाईँ नै लड्नुहोस् भनेर प्रभुलाई दिनु पऱ्यो कि। आमेन। एकचोटि के भयो भन्नुहुन्छ नि, मेरो श्रीमतीको त्यति बेला चाहिँ 17 वर्ष पुगेकी थिएन है। अनि लघुवित्तमा हाम्रो चाहिँ हामीले फर्म एप्लाई गऱ्यौँ। अब 17 वर्ष पुग्यो भने ठिक छ, हामी एप्लाई गरौँ, 18 वर्ष प्लस नभई पाइँदैन कि जब त्यहाँ, त्यो सरकारी हो होइन, त्यो भन न एउटा थाई जागिर है, त्यो थाई जागिर 18 प्लसलाई मात्रै दिने हो। अनि महिला लघुवित्तमा विभिन्न किसिमको लघुवित्तमा थुप्रै लघुवित्तमा खुल्यो। हामीले सोच्यौँ यदि प्रभुको इच्छा छ भने यही लघुवित्तमा हुन्छ, नत्र हुँदैन भनेर हामीले एप्लाई गऱ्यौँ महिला लघुवित्तमा। अनि थुप्रैमा खुलेको थियो, तर त्यही महिला लघुवित्तमा मेरो श्रीमतीको नाम निस्क्यो कि। आमेन। 1500 1600 जनामा 24 जनालाई फोन गरेर बोलाएको रहेछ जम्मा, त्यही पनि मेरो श्रीमतीलाई धरी फोन गरेर बोलाइरहेको कि। अचम्मैको कुरा। उहाँ गएर इन्टरभ्यू गऱ्यौँ, पास भयौँ। इन्टरभ्यू पास भएर पनि ट्रेनिङ सेनिङ सबै भयो, भएर हामी त काममा लाग्यौँ। 29,500 हाम्रो स्यालेरी उनीहरूले तोकिदिएका थिए। अनि त्यहाँनिर चाहिँ हामी गयौँ। अनि स्यालेरी अकाउन्टमा आउने, तर ऊ चाहिँ उसको उमेर सानो भएको भएर अकाउन्टमा हाल्न नमिल्ने। उनीहरूले इन्टरभ्यू लिनु, ए 17 वर्ष पो रहेछौ तिमी त भने, कहाँ 17 हुने, सालले त 18 लागि गर्नु न। अनि यसो गर्न त सालले 18, सालले त 18 रहेछ, तर ल ठिकै छ भनेर पठाएँ। अनि अकाउन्ट खोल्न नमिल्ने फेरि ब्याङ्कमा 18को बर्थडे आएपछि मात्र खोल्न मिल्ने क्या, त्यस्तो त्यो सिचुएसन। अब खातामा पैसा कसरी आउने, स्यालेरी कसरी आउने? अनि ऊ नाबालक भनेर खोलेको हामीले अकाउन्ट, नाबालक बच्चै छ भनेर खोलेर त्यसरी त्यो खातामा यिनको स्यालेरी आएको। प्रभुको अचम्मको काम हेर्नु त, यो लडाइँ मेरो होइन प्रभु तपाईँको भनेर प्रभुलाई हामीले दिएका थियौँ। अनि प्रभुले त्यसरी हामीलाई चलाउनु भयो कि। अनि त्यो वास्तवमा एउटा जरिया मात्र थियो प्रभु हामी सेवकाईमा जानको लागि। अनि त्यो धन अनि सेवकाई दुइटामा के चुन्छस् भनेर प्रभुले त्यहाँनिर जब हामी त्यो जागिरमा पसिसके पछाडि अनि बल्ल प्रभुले हामीलाई चाहिँ त्यो भनौँ न एउटा प्रस्ताव राख्नुभयो कि अब जागिर चुन्छस् कि परमेश्वर? अरू बेला त परमेश्वर परमेश्वर तपाईँको सेवा गर्छु भन्छ नि, ल अब गर देखा। अनि उहाँले भन्नुभयो पास्टरले ल आइज आउनु, तपाईँलाई हामी चाहिँ अब स्यालेरी दिन सक्दैनौँ, यदि आउनुहुन्छ भने सेवकाईको लागि आउनु भन्नुभयो। अब स्यालेरी नदिने, यहाँ 29,500 स्यालेरी छ होइन, 19,500 हामीले मजाले खाएर अब बच्चा बच्ची पाएर पनि पढाएर जम्मै 19,500 खर्च होला, 1,500 रुम भाडा बाँकी त रहन्छ नि त होइन, 18,000 त मजाले पुग्छ हामीलाई त, 10,000 बच्छ, ओहो एक वर्षमा त 1,20,000, अनि बिमा गऱ्यो भने त 21 वर्षमा हाम्रो त 65 लाख हुँदो रहेछ। त्यसलाई ब्याङ्कमा राखेर ब्याजै ब्याजले खाँदै प्रभुको सेवा गरौँ ल, त्यो योजना थियो हाम्रो। अचानक सेवकाको लागि अर्डर आयो, हामी चाहिँ के गरौँ के गरौँ भयो, अफर आयो अचानक। अनि त्यसपछि चाहिँ नि हामी आँखा बन्द गऱ्यौँ, प्रभुसँग प्रार्थना गरेँ। अनि यसो पद खोलेको त मत्ती 6:24 पद आउँछ के अरे, एकातिर धन एकातिर परमेश्वर, दुइटालाई एउटालाई चुन भनेर के गरौँ के गरौँ भयो म त। अनि त्यहाँनिर आँखा बन्द गरेर ल प्रभु म तपाईँको सेवा गर्छु भनेर हामी दुवैजना प्रभुको सेवातिर लाग्यौँ। त्यो दिन त जागिर राजीनामा दिँदा म धेरै रोएको, मेरो मुटु यहाँनिर कस्तो दुखेको कि केही मबाट टाढा भयो जस्तो मलाई महसुस भयो कि, त्यति रोएँ म, मेरो सपनै चकनाचुर भयो जस्तो भयो कि त्यहाँनिर। किनभने म त योजना बनाएको थिएँ नि त होइन, छोरछोरी पाउन पाइन्छ मजाले, अब हो जीवन बन्ने हो। तपाईँलाई थाहा नि त नर्मल कति 7,500 दिन्छ स्यालेरी नेपालमा, थाहा नि तपाईँहरूलाई होइन, कति कमजोर छ। 7,500ले कसरी खाने, 3,800 त भाडै तिर्न हो, अब खाने क्यारेर। तर त्यो सिचुएसनमा प्रभु त्यहाँ 29,500 मिलाउन मक्ख पऱ्यौँ। अब त्यो 29,500 पनि फुस्कियो कि, जिरो, 1 रुपियाँ स्यालेरी दिनुहुन्थेन हामीलाई पास्टरले, बिहान खाइ बेलुका के खाने त्यस्तो अवस्था। तर उहाँले हामीलाई जस खाना चाहिँ रासन चाहिँ भरिदिनु भयो होइन, तर हामीलाई पैसा चाहिँ दिनुहुन्थेन, 1 रुपियाँ थिएन, कसरी खाने। एक दिन पछि एक दिन पछि मासु खाने मान्छे उहाँ गएर 20-20 दिनसम्म हामी मासु नखाइकन बसेको दिन छ। विश्वासीलाई फोन गरेर आज हामी तपाईँको घरमा आउँछौँ नि है भन्ने कि मासु खान मन लागेर, त्यस्तो चाहिँ हाम्रो अवस्था। हातमा पैसा नभएर कति रुन्थेँ म, त्यो कन्डिसनबाट प्रभुले मलाई निकाल्नुभयो। अनि त्यहाँबाट चाहिँ हामी चर्चमा पानी नआउने, जङ्गलको बिचमा चर्च, चर्चमा पानी नआउने सुरुमा, पछि त ल्याउनु भयो उहाँहरूले, तर सुरुमा पानी नआउँदा उसले मलाई डराउँदै लिएर जान्थ्यो। कतिचोटि खुट्टो मड्केर म हिँड्नै नसक्ने अवस्था, गाउँको बाटो कस्तो हुन्छ थाहा तपाईँहरूलाई होइन, ए पिता कति गाह्रो हुन्छ हिँड्न होइन।
त्यो बाटो कति गाह्रो भयो होला मलाई हेर्नु न। तर त्यो प्रभुको योजना थियो कि मलाई चलाउनलाई है। अनि त्यहाँबाट प्रभुले मलाई बिस्तारै चलाउँदै जानुभयो। अनि त्यो चर्चमा म एक दिन प्रार्थना गर्दै गर्दा ट्याक्क प्रभु मसँग बोल्ने समय आएको थियो। मलाई प्रभुले अब अभिषेकमा अगाडि बढाउने समय आएको थियो। त्यही बेला शैतानले अट्याक गर्यो कि मलाई। बिहान 8:30 राति एकदम चर्चमा तर्साउने, जङ्गलको बिचमा चर्च तर्साउने राति। अनि रात बिहान लगभग म डराएर के अचानक डरको आत्माले काम गर्यो। बिहान 8:30 बजी उठेर चर्चमा यसरी प्रार्थना गर्दैछु, के के उहाँ लास्टबाट उहाँ अझै मेरो अगाडि आएको के, म डराएर ओ यसो म अझै तर्सेछु कि म त त्यस्तो डराएको म त। त्यहाँबाट त 8:30 बजी प्रार्थना गर्न पनि डर लाउने। अनि कस्तो कस्तो भयो भने होइन म प्रार्थना गर्नुपर्छ भने फेरि प्रार्थना गरेँ। अनि के के चाहिँ ढोको खोलेर भित्र आएर सर मेरो अगाडि आएर उभिने, यसरी गरेर त के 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 चलाएर फेरि मेरो अगाडि आएर उभिने, त्यस्तो गर्यो। एकदमै डराएँ। तर होइन मसँग परमेश्वर चाहिँ यो जब भूतसँग डराएँ त यसले त मलाई पेल्छ, म योसँग डराउने यो जब भूत भनेर जब म अगाडि बढ्न थालेँ नि, त्यहाँ भूत सुत्ता आजभोलि त फोनमै जान्छन्। आमेन। प्रार्थना गर्छु यो फोन ए अझै प्रकट हुन्छ। के भयो भने भूत आयो भूत आयो पास्टर बारे, ए त्यता भूत ल दिन त्यसलाई होइन टाका लाउड गरेर ओए किन आएकोस् भने यस्तो यस्तो भएर जानै जान जानै पऱ्यो नि अब। प्रभुको सामर्थ्यले। आमेन। त्यही दिन कुनै दिन अगाडि त्यो भूत फेरि हाम्रो मनमा चढेर मलाई पिटिरहेको थियो फेरि सुरुमा म विश्वास गर्दा के, तर आज फोनबाटै भाग्छ। भनेपछि प्रभुले कस्तो काम गर्नु मेरो जीवनबाट होइन। अनि त्यो दिन जब मैले यो जब भूत भनेर मैले जब पैतला मुनि किन्न थालेँ, प्रभुले मलाई अगमबाणी दिन थाल्नु त्यसपछि। अनि जस चर्चमा यस्तो यस्तो कुरा भएको नि, तपाईँको श्रीमानले अब एक हप्तामा तपाईँलाई कन्ट्याक्ट गर्नुहुन्छ हेर्नु है भनेर भनेको थियो। उहाँको श्रीमान बोल्दै नबोल्नु भएको के, एक हप्तामा नभन्दै कन्ट्याक्ट भएको के। त्यही अन्तिम दिनमा शनिबार लास्ट दिन थियो, त्यही शनिबारको दिनमै उहाँले चाहिँ कन्ट्याक्ट गरेर 50-60 हजार पैसा बढाइदिनु भएको छ कि। आमेन। अचम्मको काम गर्नुभयो प्रभुले त्यहाँबाट। अनि प्रभुले चलाउनु थाल्नुभयो मलाई। त्यसपछि रोगी बिमारी आउने, अब हुन त बिस्तारै मैले पास्टरबालाई हेर्न खोजेको होइन होइन, तर पास्टरबासँग जानु थिएन, मसँग आउनु थियो कि प्रार्थना गराउनलाई। तपाईँले प्रार्थना चाहिँ हुन्छ सर भनेर जसको पनि विश्वास मैमाथि के। अनि प्रभुले मलाई त्यहाँ चलाउनु थाल्नुभयो। अनि त्यहाँबाट बिस्तारै बिस्तारै गर्दा गर्दा अनि प्रभुले आज युट्युब गर्दा गर्दा यहाँ ल्याउनु भयो। आमेन। अनि अभिषेक पनि फेरि कस्तो हेर्नु न है, हाम्रो पास्टरज्यू हाम्रो उहाँको हातबाट अभिषेक हुनु भनेको सानो कुरो होइन होइन। अनि उहाँले अभिषेक गर्नु अचानकै गर्नुभयो कि, मैले त पछि गर्ने होला 15-20 जना भेला गरिसके पछाडि बप्तिस्मा दिइसके पछाडिको कुरो भन्ने सोचिरहेको थिएँ। तर प्रभुको र हाम्रो योजना धेरै फरक हुन्छ कि होइन। अनि उहाँले साँच्चै अभिषेक मेरो 40 दिनको फास्टिङ सुरु गरेँ, त्यही 40 दिनको दिनमा अभिषेक उहाँले गर्नुभयो कि, अन्तिम दिनमा अभिषेक गर्नुभयो, टक्क सेवकाई सुरु गरेँ कि, ठ्याक्क प्रभु येशू जस्तै भयो कि मेरो पनि। 40 दिन सकेर सेवकाईमा ओर्लिनु भयो प्रभु, मेरो पनि त्यही भयो कि। आमेन। अनि प्रभुले शक्तिशाली रूपमा चलाउँदै हिलिङ क्रुसेडमा हामीले हेऱ्यौँ भने कस्तो मिराकल प्रभुले गर्नुभयो। हात राख्न पर्ने मान्छे बङ बङ ढलेका थिए। प्रभुको सामर्थ्य काम। अब काठमाडौँ जाँदै साउन 1 गते, त्यहाँ पनि ठुलो काम हुन्छ। आमेन। मैले यहाँनिर भन्न खोजेको तपाईँलाई, मैले जब त्यो भूतलाई यता जाब भूत भनेर सानो देखेँ नि, अनि बल्ल भूत मसँग डराउन थालेँ कि। न त त्यहाँभन्दा अगाडि ओ भनेर म डराउँदा त भूतले मलाई झन् पेल्यो। राति 2 बजी उठेर प्रार्थना गर्ने मान्छे त्यहाँबाट त डराएर पिछा फेरि ननिस्किने, पिछा फेरि डर लाग्ने। अब टक्क 7 बजी चाहिँ अँधेरो हुन्थ्यो नि त, ल अब ढोकासोको लाएर सुत्नुपर्छ है, त्यस्तो डरको आत्माले काम गरेर के त्यस्तो बनायो शैतानले त। तर जब त्यो जब भूत भनेर सानो देख्न थाल्यो नि, समस्या त्यहीँ गयो कि। आमेन। त्यही कारणले मेरो प्रियहरू, जतिसुकै ठुलो समस्या त्यो जब समस्या यता जब भनेर त्यो समस्यालाई सानो देख्नु भएन नि, प्रभुले साँच्चै त्यो समस्यालाई तपाईँको अगाडि सानो बनाइदिनुहुन्छ कि। ओहो यत्रो समस्या रहेछ प्रभु क्यार्ने हो भने तपाईँको भरोसा प्रभुमा छैन। यदि भरोसा छ भने त अब प्रभुले मरेकालाई बिउजाउनु भएको छ, त्यहाँभन्दा के चाहियो? सकियो सब, मरेको बिन्ती चाहिँ सब समस्याको अब हल हुँदो रहेछ भन्ने बुझ्नु पऱ्यो। मरेको मान्छे 4 दिनसम्म गनाएको लासलाई 4 दिनको दिनमा उठाउनु भनेको सानो कुरा हो होइन नि त। तर परमेश्वरले गर्नुभयो त्यो काम भने आज हामी समस्यालाई किन ठुलो देख्छौँ? आज हामी रोगलाई किन ठुलो देख्छौँ? आज हामी बन्धनलाई किन ठुलो देख्छौँ? यदि हामी बन्धनलाई सानो देख्यौँ भने नि साँच्चै त्यो बन्धन केही पनि होइन कि। हामी